रबिन भ्लगको आठौँ प्रस्तुति यात्रा रामधुनीकोमा हार्दिक स्वागत छ। अहिले हामी खैरेनी चोकमा छौँ। योभन्दा अगाडि हाम्रो रौतमाईको यात्रा धरानको भानुचोकबाट सुरु भएको थियो, जसमा हामीले तपाईँहरूलाई धरानको भानुचोकदेखि यो बाटो हुँदै उदयपुरको रौतमाईसम्म लगेको थियौँ। आजको हाम्रो यात्रा रामधुनी मन्दिरसम्म पुग्नेछ। हामी रामधुनी मन्दिर जानको लागि चाहिँ यो बाटो प्रयोग गर्दैछौँ। तपाईँहरूलाई अब आज हामी आजको गन्तव्यतिर लिएर जानेछौँ। यात्रा रामधुनीको सुरु हुँदैछ।
तपाईँहरूलाई मार्गदर्शन गरिसकेपछि हाम्रो यात्रा दक्षिणतर्फ अगाडि बढिरहेको छ। खैरेनी चोकदेखि दक्षिणतर्फको जङ्गलको बाटो हामी अगाडि बढिरहेको छौँ।
रबिन भ्लग युट्युब च्यानलको आठौँ प्रस्तुति यात्रा रामधुनीकोमा अहिले चाहिँ हामी नहरा चोकमा आएको छौँ। हामी धरानबाट यहाँ यताबाट आयौँ। त्यसै गरी यो चतराबाट आउने बाटो हो। चतरा भनेको चाहिँ 15 किलोमिटर अगाडि रामधुनी मन्दिर सिधा यो बाटो जान्छौँ र एउटा पिच रोड रहेको छ तलतिर, यताबाट सिधा गयो भने इटहरी पुगिन्छ।
नहरा चोकबाट यो जानकारी गराइसकेपछि हाम्रो यात्रा दक्षिणतर्फै अगाडि बढिरहेको छ। मधेसको समतल खेत देख्न सक्छौँ हामी। र यति बेला चाहिँ हामी बाङ्गे बजारमा आइपुगेका छौँ। शनिबारको दिन आज बाङ्गे बजार हाट लागेको अवस्था। हाट बजारमा किनमेल गर्ने मानिसहरूको भिड लागेको देख्न सक्छौँ हामी। यसै गरी कृषि सामग्रीहरूको बेचबिखनको लागि राखिएको छ। रमाइलो बजार बाङ्गे बजार। शनिबार हाट लाग्ने रहेछ बाङ्गे बजारमा। बाङ्गे बजारलाई बिदाई गर्दै हामी अगाडि बढिरहेका छौँ। नहरको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। साँझको बेला घाम पनि डुब्न लागेको अवस्था छ। हाम्रो यात्रा निरन्तर जारी छ, रामधुनीको यात्रा। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन भ्लग युट्युब च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँहरूको एक सब्सक्राइबले हामीलाई थप हौसला प्रदान गर्दछ र हामी तपाईँहरूको लागि थप नयाँ नयाँ रोचक र जानकारीमूलक भिडियोहरू लिएर आउने जमर्को गर्नेछौँ। साँझ पर्न लागेको बेला छ। हामी जति जति अगाडि बढ्दैछौँ त्यति त्यति नहरले पनि हामीलाई साथ दिइरहेको छ। हामी नहर किनारै किनार अगाडि बढिरहेको छौँ। कतै हरियाली खेत त कतै नहरलाई सँगाल्दै हामी अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी चकरघटी चोकमा छौँ। चकरघटी चोक रहेको छ यो। हामी यताबाट आयौँ धरानबाट। रामधुनी मन्दिर हामी यसरी जाँदैछौँ, तलतिर बाटो रहेको छ। रामधुनी मन्दिर यात्रा रामधुनीको निरन्तर यात्रा जारी छ।
चक्करघटी बजारबाट तपाईँहरूलाई मार्गदर्शनको जानकारी गराइसकेपछि हाम्रो यात्रा अझै निरन्तर दक्षिणतिर बढिरहेको छ। पौराणिक तथा धार्मिक महत्त्व बोकेको रामधुनी मन्दिरको हामी करिब करिब आधी यात्रा आइसकेछौँ। तपाईँहरूलाई सम्भवतः चाँडै नै हामी रामधुनी मन्दिरको बारेमा जानकारी गराउन सफल हुनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी यहाँ मार्गदर्शनको लागि बोर्ड राखिएको छ। यो बोर्डलाई हेरेर हामी दक्षिणतर्फ आइरहेको बाटोदेखि पूर्वतर्फ मोडिँदैछौँ। हाम्रो यात्रा पूर्वतिर अगाडि बढिरहेको छ। यसै गरी यहाँनिर पनि एउटा सानो चोक रहेछ। सानो चोक रहेको अनुमान गऱ्यौँ हामीले र यो सानो चोकलाई बिदाई गरेर जङ्गलै जङ्गलको बिचमा हाम्रो यात्रा अगाडि बढिरहेको छ। स्थानीय बासिन्दाले गराएको जानकारी अनुसार करिब करिब रामधुनी मन्दिर नजिकै रहेको जानकारी पायौँ हामीले। यस्तै यस्तै नयाँ र रोचक जानकारीहरूको लागि हाम्रो रबिन ब्लग युट्युब च्यानललाई सधैँभरि सब्सक्राइब गरिदिनु होला र तपाईहरूलाई पूर्वको कुन ठाउँ घुम्न मन लागेको छ कृपया तल कमेन्ट बक्समा लेखी पठाउनु होला। हामी तपाईहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछौँ। त्यसो त विशेषता भनेको सबैको हुन्छ, आफआफ्नो ठाउँको आफआफ्नै विशेषता हुन्छ। त्यसमाथि पनि रामधुनीको मन्दिर नेपालकै पौराणिक धार्मिक आस्था भएको मन्दिर भएकोले आजको भिडियो विशेष महत्त्व राख्ने किसिमको छ। यसलाई हेरेर जानकारी लिनुहोला।
ओके, फाइनली चाहिँ हामी रामधुनी मन्दिर आइपुगेका छौँ। अहिले हामी रामधुनी मन्दिरको गेट प्रवेशद्वारमा छौँ। तपाईँहरूलाई अब हामी मन्दिरदेखि भित्र लिएर जाँदैछौँ। शनि महाराजको मन्दिर, सानो मन्दिर देख्न सक्छौँ हामी। त्यसै गरी शिव परिवार रहेको छ, महादेव शिवजीको शिवलिङ्ग अवस्थित मन्दिर, जसलाई शिव परिवार लेखिएको छ यहाँ। आन्तरिक तथा बाहिर पर्यटकको केन्द्रबिन्दु रहेको रामधुनी मन्दिरमा अवश्य एकचोटि भ्रमण गर्नुहोला र आन्तरिक तथा बाहिर पर्यटकलाई टेवा पुर्याउनुहोला। यति बेला हामी रामधुनीको मुख्य मन्दिरभित्र जाँदैछौँ। तपाईँहरूलाई हामी मुख्य मन्दिरतर्फ लाँदैछौँ। सराह नगरपालिकामा रहेको
भगवान रामको मन्दिरलाई रामधुनीको मन्दिर भनिन्छ।
के गर्नुभएको तपाईँले यो?
बाबा अनि आमाले
है? के गर्नुभएको?
उचाल्नुपर्छ अरे।
उचाल्नुपर्छ अरे?
नेपालमा।
त्यसको लागि यो मतलब उचाल्नु सकेन भने चाहिँ के?
म चाहिँ 3 पल्ट आएको आज।
रामधुनी मन्दिरमा आइसकेपछि देख्नुपर्ने मुख्य चिज भगवान श्री रामले बालेको धुनी या बत्ती, त्यो देखाउने तपाईँहरूलाई ढोको हाम्रो अधुरै रहेको छ। पौराणिक कथा अनुसार भगवान श्री रामले यहाँ धुनी बालेको छ भित्र मन्दिरको दियो, र त्यो चाहिँ कहिले पनि मर्दैन भन्ने जनविश्वास पनि रहेको छ। तर विडम्बना आज हामीले तपाईँहरूलाई त्यो धुनी देखाउन सकेनौँ, विशेष कारणवश मन्दिर बन्द रहेको छ। तपाईँहरूलाई यसको बारेमा हामी आगामी भ्लगहरूमा देखाउने जमर्को गर्नेछौँ। रबिन भ्लग युट्युब च्यानलको आठौँ प्रस्तुति यात्रा रामधुनीको करिब करिब हामी अन्तिमतिर आइसकेको छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। आजको यात्राबाट म र मेरो सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।